होइन झुत्रे, के गरेर बस्या त चिलाउने फेरि?
अब यहाँ बारीतिर घरमा बस्दा बस्दा दिक्क लाग्यो होइन, अनि त्यही भएर बारीतिर यहाँ शीतल पनि छ, त्यही भएर शीतल आएर बस्या म त।
तेरो बारीतिर त पुरै घारी नै घारी रहेछ, सबै कुरै कुरो बित्दो रहेछ होइन?
अब मैले छ नि कमाइ गरे छैन अहिले वर्ष, त्यही भएर चाहिँ घारी नै घारी कुरो भयो।
यहाँ सुन्न, तँसँग एउटा सल्लाह गरौँ भनेर आएको म।
के सल्लाह र?
हिजो भर्खर एउटा भैँसी किनेर ल्याएको है, त्यो भैँसी लास्टै कराउँदो रहेछ होइन, भोक लाएर नि होला, सेउला खोज्दो रहेछ है।
अँ अँ अँ
अनि त्यसलाई सेउला खुवाउनु पर्ने, मेरो बारीको सेउला जति सबै अस्ति नै बेचेँ, अब तेरो बारीमा सेउला छ अरे भन्छन् गाउँमा जो पनि, मलाई दुई आलो जति सेउला काट्न अनुमति लिएन, म तँलाई सोध्न आएको।
अब तेरो भैँसीलाई काट्ने, मेरो बारीको सेउला काटेर होला र?
अब के हुन्छ त, तेरो बारीको सेउला भयो भने खाइहाल्छ, झुत्रे बारीको सेउला भनेर चाहिँ भैँसीले चिन्ने होइन।
अब छ नि चतुरे, अब मेरो बारीको सेउला लाने भए तैँले एक एक लिटर दुध बिहान बिहान चाहिँ ल्याइदिनुपर्छ।
नचाहिँदो कुरो नगर, कहाँ एक एक लिटर दुध ल्याएर चाहिँ साथै चल्छ। तेरो बारीको मात्रै सेउला छ र गाउँमा, अरूको बारीका सेउला नि छन् नि। म उतै जान्छु।
आ गए जा निफुल्केर, ए तँलाई सितैमा सेउला कसले दिन्छ?
कसको बारीको हो यो?
ए चतुरे अङ्कल, मेरो बारीको सेउला किन भाँच्न लाए?
किन? अनि तिम्रो बारीको सेउला भयो नि के भएर? मैले तिम्रो बाबा झुत्रेसँग यो सबै बोर्ड ठेक्का लिइसकेँ, पैसै तिरेर किने हो मैले सेउला, हो नि।
किन हो? ए त्यसो भए म एकचोटि बाउलाई सोधेर आउँछु अनि मात्र टिप्नु।
ए मैले भटाभट टिप्छु होइन, सोध्ने भयो भने सोध, नसोध्ने भयो भने नसोध, मलाई मतलब छैन, म भटाभट
म एकचोटि त सोधेर आउँछु।
जेसै गर।
बाबा बाबा, तपाईँले हाम्रो बारीको सेउला बेचे हो त?
किन छैन? के कसले भाँच्न लगाइछ र?
चतुरे अङ्कलले त भट्टाभट्टी भाँच्न लाउनु भएछ।
ओहो, नबेचिकन काट्न लागेछ, त्यसलाई मैले जानेको छ आज।
अँ।
ओ चतुरे, ल मेरो त उते तल्ला रुखको नि जम्मै सेउला काटेछ, यहाँ पनि भट्टाभट्टी पो काट्न लागेको छ है ल।
किन भन्छ झुत्रे? थेत्तेरी छ नि झुत्रे।
अँ
अब होइन तँलाई सोधे, तैँले अलिकति नाकनिक गरे जस्तो गरिस् होइन।
अँ
अब मलाई त तेरो रुख भन्ने नि थाहा होइन, यहाँ बारीमा आएपछि मात्र, अब तैँले भनेपछि मात्र थाहा भयो होइन, तेरो छोरी नि आएको थियो होइन, त्यही भएर थाहा भयो।
अँ अँ
अब अहिले हल्ला खल्ला नगर गाउँठाउँमा दाजुभाइमा, अब के झगडा गर्ने एउटा जाबो सेउला हो केसमा होइन, मेरो घर खसी काटेको छ है।
अँ अँ
अब म तँलाई खसीको मासु र चिउरा मजाले खुवाउँछु होइन, अनि मोही पनि पारेको छ, मोही पनि खुवाउँछु।
अँ अँ
अब यो हल्ला खल्ला नगर, अब मेरो भएको बेला तँ नि सेउला लिएर न, के चिन्ता गर्छस् ल हिँड,
अब सेउला त काटिहालिस्, तर मेरो बुढीलाई चाहिँ नभन है त।
म कसैलाई नि भन्दिनँ नि, ल हिँड्न।
अब मासु खुवाउँछु भनेर मात्र हो, नत्र तँलाई म सेउला दिन्न थिएँ नि। हेर
फेरि मासु र चिउरा तँलाई होइन, नाइटोले आकाश देख्ने गरेर खुवाएर आउँछु ल हिँड।
ल ल ल।